हामी अचानक आएको हो र अचानक भेट भयो। अचानक भेट हुँदाखेरि भाइ बहिनीहरूलाई कतिलाई अचम्म पनि लागेको होला, किन बिहान एकजना मान्छे आयो, कस्तो मान्छे आयो भनेर अचम्म पनि लाग्यो होला। र भाइ बहिनीहरूले कोही कोहीले मेरो नाम सुन्यो होला, कोही कोहीले सुन्यो होला, होइन? सुनेकोले हात उठाउनुहोस् त। ल, केही मान्छेले, केही विद्यार्थी भाइ बहिनीहरूले हात सुन्नु के अरे नाम सुन्नुभएको रहेछ।
ला छैन।
र मेरो नाम महबिर पुन हो। म म्याग्दी जिल्ला, एकदम हिमाली जिल्लाको मानिस हुँ। र म अहिले मेरो काम भनेको पूर्ण रूपमा समाजसेवा गर्ने। समाजसेवा गरेको अहिले 32 वर्ष भयो। 32 वर्षसम्म समाजसेवाभन्दा अर्को काम गरेको छैन। र समाजसेवा गर्दाखेरि मैले खास गरी के छ भने साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजको सेवा गर्छु। समाजसेवा त्यो तरिकाले, जुन कुरा एकदमै कसैलाई कसरी हुन्छ, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर पनि समाजको सेवा कसरी हुन्छ त भनेर अचम्म लाग्न पनि सक्छ। किनभने अरूले गर्ने समाजसेवा भनेको कस्तो हो भने कोही गरिबहरूलाई, खास गरी दुःख पाउनेहरूलाई समाजसेवा गर्ने भन्ने चलन छ समाजमा। मैले पनि सेवा गर्ने त दुःख पाउनेहरूलाई नै हो, तर मैले सेवा गर्ने जुन समूह छ त्यो खान लाउन नपाएर गरिब भएर चाहिँ दुःख पाएकोहरूलाई मात्र होइन, अरू वर्गहरूलाई पनि म समाजसेवा गर्छु। जस्तो उदाहरणको लागि म भन्छु कि मैले आजभन्दा 25 वर्ष अगाडि गाउँ गाउँमा इन्टरनेट लगेको थिएँ। जुन समयमा यो विराटनगर, यो नेपालको काठमाडौँभन्दा बाहिर कहीँ पनि इन्टरनेट भन्ने कसैलाई पनि थाहा थिएन। अहिले त जतासुकै छ इन्टरनेट। त्यति बेला काठमाडौँमा पनि सबैलाई थाहा थिएन। काठमाडौँमा भर्खरै इन्टरनेट आएको थियो र मानिसहरूले इन्टरनेट प्रयोग गरेर बल्ल सिक्दै थियो काठमाडौँको मान्छेले। भने त्यति बेला मैले हिमाली भेगहरूमा, जिल्लाहरूमा, धेरै गाउँहरूमा इन्टरनेट लगेँ। त्यो चाहिँ के को लागि लगेको भने समाजसेवा गर्नको लागि। किन इन्टरनेट लगेर कसरी सेवा भयो पनि भन्छ क्या मान्छेले। इन्टरनेट लगेर कसरी सेवा भयो म बताउँछु। त्यति बेला मोबाइल भन्ने कहीँ पनि थिएन, मोबाइल आएकै थिएन। मानिसहरूलाई टेलिफोन कुरा गर्ने एकदम दुःख थियो, गाउँ गाउँमा कुरा गर्ने। अहिलेको जस्तो त जताबाट पनि कुरा गर्न पाइन्छ, सकिन्छ। अनि के अरे विदेशमा जानेहरूले घरमा पनि कुरा गर्न पाउँछन्, जहाँ बसे पनि, जहाँ गए पनि। तर उति बेला त केही पनि थिएन, टेलिफोन थिएन, इन्टरनेट भन्ने आएकै थिएन, मोबाइल भन्ने थिएनै थिएन। अनि त्यति बेला चाहिँ त्यो एकदमै दुःख थियो कुराकानी गर्नको लागि सबै गाउँलेहरूलाई, दुर्गम गाउँहरूमा, ग्रामीण क्षेत्रमा। त्यति बेला मैले इन्टरनेट लगेर उनीहरूको सेवा गर्ने भनेर लगेको हो। मैले इन्टरनेट लगेर पैसा कमाउनको लागि लगेको होइन, त्यो एउटा हो। अर्को छ राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छु भाइ बहिनीहरूले, त्यो पनि सुन्नु। त्यो संस्था के को लागि भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र समाज सेवाको लागि खोलेको हो। अरे राष्ट्रिय आविष्कार केन्द्र धेरै मान्छेले के भन्छ भने यहाँ चाहिँ ठुलो ठुलो वैज्ञानिक अनुसन्धान गर्नको लागि खोलेको होला, वैज्ञानिकहरूले काम गर्छ होला भन्छ। हो, त्यहाँ अनुसन्धान त हुन्छ, वैज्ञानिक अनुसन्धानहरू पनि हुन्छन्, तर त्यसको उद्देश्य के भनेको के हो भने समाज सेवा गर्ने हो। अब आविष्कार केन्द्रले कसरी समाज सेवा गर्छ त भन्दाखेरि नेपालमा अर्को एउटा दुःख पाएको समूह भनेको प्रतिभा भएको मानिसहरूले दुःख पाइरहेको छ। प्रतिभा छ, केही कुराहरू गर्न चाहन्छ, केही कुराहरूको अनुसन्धान गरेर कुनै चिज बनाउन चाहन्छ, होइन, कुनै चिजको आविष्कार गर्न चाहन्छ, तर त्यस्तो प्रतिभा भएकोहरूलाई मद्दत कसैले गर्दैन, कसैले मद्दत गर्दैन, सरकारले पनि मद्दत गर्दैन, समाजमा अरू कसैले पनि मद्दत गर्दैन। अनि प्रतिभा भएको मानिसहरूले एकदमै नेपालमा दुःख पाएको छ र कति प्रतिभाहरू पलायन भइरहेका छन्। अब त्यस्तो प्रतिभा छ, प्रतिभा हुँदाहुँदै पनि चाहिँ दुःख पाएको मानिसहरूलाई, युवाहरूलाई चाहिँ मद्दत गर्नको लागि, अनुसन्धान गर्न, आविष्कार गर्नको लागि चाहिँ यो मैले त्यो आविष्कार केन्द्र खोलेको हो। त्यहाँ कसैले प्रतिभा भएका मानिसहरू, भाइ बहिनीहरू जो पनि आउन सक्छ, जे पनि विषयमा प्रतिभा हुन्छ, त्यो प्रतिभा भएका भाइ बहिनीहरू त्यहाँ आएर कुनै चिजमा अनुसन्धान आविष्कार गर्नको लागि हामीले सहयोग गर्छौँ।
त्यो चाहिँ समाज सेवाको काम हो, केही पैसा लाग्दैन। अब अर्को छ, अहिले जुन अभियानमा हिँडेको छु, खै त्यो किताब एउटा दिनु त। अहिले चाहिँ यो एउटा किताब बेचेर हिँडिरहेको छु, यो किताब बेचेर हिँडिरहेको छु। नेपालभरि किताब बेचेर अहिले झन्डै 10 करोड रुपियाँ जतिको त जम्मा गरिसकेँ यो किताब बेचेर। अहिले 360 दिन भयो उहाँ महाकालीबाट किताब बेच्दै आएको। अब यो पैसाले पनि समाजसेवा गर्ने हो। अब यो पैसाले कसको समाजसेवा गर्छ त किताब बेचेर आएको पैसाले भनेपछि किसानहरूको सेवा गर्छ। किसानहरू भनेपछि खेती गर्ने भाइ बहिनीहरू पनि कोही किसानको छोराछोरी होला। अनि किसानहरूलाई खेती गर्नको लागि उनीहरूलाई दुःख छ, दुःख पाइरहेको छ। किनभने राम्रो औजार छैन। राम्रो औजार नभएपछि मेहनत बढी लाग्छ, काम ढिलो पनि हुन्छ। अनि उनीहरूको दुःख देखेर उनीहरूलाई चाहिँ अलिकति राम्रो औजार बनाएर उनीहरूको दुःख चाहिँ अलिकति कम गर्न अथवा किसानहरूलाई सेवा गर्नको लागि यो किताब बेचेर औजार बनाउनको लागि काम अगाडि बढाइरहेको छ। र त्यो औजार बनाउनको लागि कारखाना चाहिँ वीरगन्जमा छ, कारखाना वीरगन्जमा छ। र त्यो कारखानामा नेपालको सानो किसानहरूलाई चाहिँ उपयोगी हुने किसिमका, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारीहरू रोप्ने, आलु रोप्ने, पहाडतिर कोदो रोप्ने, यस्ता विभिन्न बालीहरू रोप्नको लागि चाहिने सानो मेसिनहरू बनाउँदैछ। अनि गोडमेल गर्नु पर्यो बालीलाई, अनि गोडमेल गर्ने औजारहरू, अनि पाक्छ बाली लगाइसकेपछि पाक्छ, पाकेपछि त्यसलाई चाहिँ भनौँ न काट्ने, कुट्ने, झार्ने के हुन्छ, त्यस्ता किसिमका मसिनहरू चाहिँ किसानहरूलाई काम लाग्ने मसिनहरू बनाएर अनि सस्तोमा, एकदमै सस्तोमा, सकेसम्म सस्तोमा, किनभने यो कारखाना चलाएर हामीले नाफा खानको लागि कारखाना चलाएको होइन। जस्तो यहाँ दुबईमा धेरै कारखाना छन्, सबै कारखानाले कारखाना चलाएर नाफा खान्छन्, उनीहरूले पैसा कमाउँछन्, सामानहरू उत्पादन गर्छन्। तर हामीले पनि सामान त उत्पादन गर्ने हो औजार, तर नाफा खाने उद्देश्यले गरेको होइन। यो पनि समाज सेवाको काम हो। यसरी विज्ञान प्रविधिलाई प्रयोग गरेर पनि समाजसेवा हुन्छ। किनभने कारखाना चलाउनलाई त त्यहाँ विज्ञान र प्रविधिको त प्रशस्तै मात्रामा उपयोगी हुन्छ। यो हो। र अब यो किताबमा म के लेखेको छ भन्ने कुरा भाइ बहिनीहरूलाई छोटकरीमा भन्न चाहन्छु। यो किताबमा मेरो आत्मकथा लेखिदिएको होइन। यो किताब पढेर विद्वानहरूले चाहिँ यो किताब पढोस् भनेर विद्वानहरूलाई लेखेको होइन, यो विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको हुनाले भाइ बहिनीहरूले पनि यो किताब पढ्नु। यहाँले यहाँ साथै लाइब्रेरीमा 5वटा किताब राख्नु भएको छ होइन, अनि यो लाइब्रेरीबाट लगेर पनि पढ्नु भयो। ल यति हो मेरो कुरो, आज नै सुनिरहनु भयो है। ल।
ल तपाईँहरूले सुनिहाल्नुभयो होला। अहिले चाहिँ हामी सुनसरी जिल्लाको दुअबी वार्ड नम्बर 5 सुनसरीमा छौँ र यहाँनिर चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयमा हामी आइसकेका छौँ र हाम्रो वैज्ञानिक डाक्टर महावीरलाई स्वागत कार्यक्रम पनि सकिएर उहाँले आफ्नो भनाइहरू पनि राखिसक्नु भएको छ र सम्पूर्ण यस स्कुलका टिमलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हाम्रो वैज्ञानिक डाक्टर महबिर पुनको अभियानलाई साथ सपोर्ट सहयोग गर्नका लागि निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय महबिर पुन।